र यदि यो केसमा जिता बराल दोषी छन् भने सबैभन्दा पहिला यो अभियानको संयोजकको तर्फबाट जिता बराललाई कारवाही गर्नका लागि नेपाल प्रहरीमा निवेदन म आफै हाल्छु। यदि यो केसमा उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई हामी हाम्रो अभियानबाट मात्र कारवाही गर्दैनौँ, उहाँलाई मुद्दा हामी नै हाल्छौँ उहाँलाई कारवाही गर्नका लागि। जिता बराललाई बचाउनुपर्छ भन्ने कुरामा म कोही पनि छैन, तर यदि कसैले कसैको आइडी फेक बनाएर चरित्र हत्या गर्छ भने त्यसलाई हदैसम्मको कारवाही हुनुपर्छ। तिनकै नाममा विभिन्न किसिमका भ्रष्टाचार गरेको, ठगेको, अहिले मात्रै त्यो बहिनीको हिजो तपाईँले टेप रेकर्ड सुन्नुभयो, धेरै विद्यार्थी छन्, ती मात्रै छैनन्, करिब करिब 50-60 जना भन्दा बढी विद्यार्थी मेरो सम्पर्कमा पनि आएका छन्। भ्रष्टाचारका विरुद्धमा लड्नलाई कुनै यो पसलमा बसेर चाउचाउ र तपाईँको समोसा खाए जस्तो छैन। ज्यानलाई बलिदान दिनुपर्छ, त्यति मात्र पुग्दैन, हरेक दिन क्यारेक्टरलाई लगेर उछाल्छन्, प्रत्येक दिन क्यारेक्टर उछालिन्छन्। यहाँ सजिलो छ। राजा वीरेन्द्रलाई मार्दाखेरि पनि आजसम्म कसैले चुक्क बोलेको छैन। दरबार हत्याकाण्ड भयो, मदन भण्डारीलाई मारियो, भेन्जन थापाले घाँटी सरे आज हजारौं मान्छेहरू केही गर्छौँ भनेर लाग्दाखेरि यहाँ तपाईँको अगाडि बढ्न दिँदैन। ठिकै छ, तर हाम्रो देशमा मान्छे बिरामी भने घरमा लुक्नुपर्ने बाध्यता छ। हस्पिटल गयो भने कि त घर बेच्नुपर्छ कि त सम्पत्ति बेच्नुपर्छ। भ्रष्टाचार चरम सिमानामा छ।
समाजको आवाज.com।
सम्पूर्ण पत्रकार साथीहरूमा नमस्कार। म ज्ञानेन्द्र शाही, हाम्रो नेपाल हामी नेपालीको संयोजक। हाम्रो एउटा भ्रष्टाचार विरुद्धको अभियान छ। आज पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य भनेको हामीमाथि अहिले जो सामाजिक सञ्जालमा जुन आरोपहरू लागेका छन् ती आरोपहरूको र त्यसको खण्डनको विषयमा र यो अभियानका विषयमा र कुरा गर्नेछौँ। किनकि त्यो अभियानको कोषाध्यक्ष जिता बरालको नाममा जुन सामाजिक सञ्जालमा भइरहेको छ यो सम्बन्धमा आज हामीले कुरा गर्नलाई पत्रकार सम्मेलन बोलाएका छौँ। तपाईँको मनमा जिज्ञासा भएका प्रश्न पनि तपाईँले गर्न सक्नुहुन्छ सजिलै, किनकि हामीप्रति कुनै पनि छलकपट छैन। हजुरलाई प्रत्येक क्वेसन गर्न सक्नुहुनेछ। पहिलो कुरा, हाम्रो नेपाल हामी नेपाली अभियान यो भ्रष्टाचार विरुद्धको अभियान हो र यदि यो केसमा जिता बराल दोषी छन् भने सबैभन्दा पहिला यो अभियानको संयोजकको तर्फबाट जिता बराललाई कारवाही गर्नका लागि नेपाल प्रहरीमा निवेदन म आफै हाल्छु र हाम्रो अभियानले हाल्छ र उहाँलाई कारवाही गर्छ। यसमा कसैले पनि नसोचे हुन्छ कि हामी ती पार्टीका दल जस्ता होइनौँ कि आफ्ना नेता कार्यकर्ता बचाउने। अहिले पनि मेरो पछाडि फ्रन्टमा बस्नु भएको छ जिता बराल, उहाँलाई अहिले यहीँबाट आग्रह गर्छु, यदि यो केसमा उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई हामी हाम्रो अभियानबाट मात्र कारवाही गर्दैनौँ, उहाँलाई मुद्दा हामी नै हाल्छौँ उहाँलाई कारवाही गर्नका लागि। किनकि यो अभियान कुनै व्यक्तिवादी अभियान होइन, यो कुनै पार्टी होइन कि आज मेरा कार्यकर्ता बचाउनुपर्छ, मेरा नेता बचाउनुपर्छ, भोलि गएर राजनीति गर्नुपर्छ, मन्त्री सांसद खानुपर्छ भनेर खोलिएको अभियान होइन। यो भ्रष्टाचारका विरुद्धको अभियान हो। त्यो भएको हुँदा सबैले ढुक्क साथ भए हुन्छ। हामी यो अभियानमा जिता बराल दोषी भेटिन् भने उहाँलाई कारवाही गर्नका लागि यदि कसैले मुद्दा दिएन भने स्वयं हाम्रो अभियान उहाँलाई मुद्दा हाल्नेछ। यसमा सबै निश्चित हुनुहोला। र अर्को कुरा रह्यो जिता बरालसँग नाम जोडेर हाम्रो नाम जो सामाजिक सञ्जालमा आएको छ, सामाजिक सञ्जालमा आइसके पछाडि ती नामसँग ती लेखेका पत्रिकाहरूको बारेमा र जुन त्यो सामाजिक सञ्जालमा जो मेसेज आइरहेको छ त्यो मेसेजको बारेमा म अरू कुरा केही पनि भन्दिनँ, सबै यो प्रमाणले जुटाउने कुरा हो। तर जुन आइएमई नम्बर दिएको छ त्यहाँ म तिनवटा कुरा गर्न चाहन्छु। एउटा आइएमई नम्बर, देशैभरिका मान्छेले यो आइएमई नम्बर चेक गरिदिनु होला, 71 34 67 89 87 डी एउटा आइएमई नम्बर। अर्को आइएमई नम्बर 71 23 87 67 56 डी। यी दुईवटा आइएमई नम्बर देश विदेशमा रहेका जति पनि अभियन्ता, जति पनि यो राष्ट्रलाई माया गर्नुहुने सच्चा नेपाली छौँ, सबैले चेक गर्नुहोस्। यो आइएमई नम्बर अहिलेसम्म फेक भेटिएको छ। यताबाट जिता बरालले कुरा गरिन् भने उताबाट कुरा गर्ने मान्छे को हो त, त्यो मान्छे पनि ल्याउनु पर्यो। र अर्को कुरा, यो आइएमई र यो आइडीका सम्बन्धमा हामीले यो फेक आइडीबाट भएको सम्बन्धमा हामीले मुद्दा पनि दर्ता गराउनु भएको छ जिता बरालले। दर्ता नम्बर 1929 महानगरीय प्रहरी परिसर टेकुमा मुद्दा दर्ता भइसकेको छ। र अर्को कुरा यो सन्दर्भमा म जोड्न जाँदाखेरि कर्णाली आवाज खबरबाट यो बाहिर लिक भएको छ। कर्णाली आवाज खबर पसल रोकाया भन्ने प्रकाश रोकाया मेरो जुम्लाको गाउँभन्दा पल्लो गाउँको मान्छे हुन्, तिनलाई म राम्रोसँग चिन्दछु।
तिनकै नाममा विभिन्न किसिमका भ्रष्टाचार गरेको, ठगेको। अहिले मात्रै त्यो बहिनीको हिजो तपाईँले टेप रेकर्ड सुन्नुभयो, धेरै विद्यार्थी छन्, ती मात्रै छैनन्, करिब करिब 50-60 जना भन्दा बढी विद्यार्थी मेरो सम्पर्कमा पनि आएका छन्। हरेक ठाउँमा उनले घुस माग्दै गरिरहेको अवस्थामा यहाँभन्दा अगाडि जिता बरालले मसँग त्यो सहकार्य गर्नुभएको थियो, यो म्यासेज लिक हुनभन्दा पहिला यसरी नानीहरूलाई ठगेको छ ज्ञानेन्द्र, हामीले के गर्न सक्छौँ भने पछाडि हामीले त्यसका लागि पहिला पत्रकारलाई पनि जानकारी गराउँ, मुद्दा पनि हालौँ र त्यो मान्छेलाई एकछिन फोन सम्पर्क गर्नुहोस् तपाईँ आफै भनेपछि उहाँले फोन सम्पर्क गरिसके पछाडि यो कर्णाली आवाज भन्ने खबर भन्ने यो दर्ता नभएको भेटिएको छ मिडिया काउन्सिलमा गए पछाडि। यो काउन्सिलमा मेरो आग्रह के छ भने जिता बराललाई बचाउनुपर्छ भन्ने कुरामा म कहीँ पनि छैन, तर यदि कसैले कसैको आइडी फेक बनाएर चरित्र हत्या गर्छ भने त्यसलाई हदैसम्मको कारवाही हुनुपर्छ। यो भनेर त धेरै मान्छेलाई लाग्ला, अहिले तपाईँ जति मान्छे हुनुहुन्छ तपाईँको नामको फेक आइडी बनाउन त्यति गाह्रो छैन। प्रोफाइलको कभर पेज बनाएर स्वाट्ट गर्ने अहिलेको अहिले तपाईँको आइडी यहीँनिर फेक बनाएर कुराकानी गर्न सकिन्छ। र यो भरमको पछाडि जाँदाखेरि मलाई के लाग्यो भने यो भेन्सन थापाले घाँटी रेटिँदै मारिएको देश हो यो, हामीले बिर्स्या छैनौँ। यो राष्ट्र त्यो राष्ट्र हो जो विश्वकै सबैभन्दा शान्तिप्रिय, विश्वको सबैभन्दा शान्तिप्रिय नेपाली जनताको मनको ढुकढुकी राजा वीरेन्द्रको परिवारलाई वंशनाश गरेको देश हो। जनताबाट सबैभन्दा बढी मन पराइएका, आजसम्मको इतिहासमा सबैभन्दा बढी जनताको नेता भनेर चिनिने जननेता मदन भण्डारीलाई दिनहाडै हत्या गरेको देश हो यो भने हामीमाथि यहाँ आरोप लाग्नु मलाई सामान्य लाग्छ, किनकि हामी नागरिकहरू कस्ता छौँ भने कुनै सत्य तथ्य नबुझी हामी हावा र हुइयाको भरमा बोक्नेछौँ। हामीले आन्दोलन गऱ्यौँ भ्रष्टाचारका लागि, यो कुरा पहिल्यै मलाई थाहा छ। र अर्को कुरा म तपाईँलाई आज यहाँ खुलासा के गर्न चाहन्छु भने भ्रष्टाचारका विरुद्धमा लड्नलाई कुनै यो पसलमा बसेर चाउचाउ र तपाईँको समोसा खाए जस्तो छैन। ज्यानलाई बलिदान दिनुपर्छ, त्यति मात्र पुग्दैन, हरेक दिन क्यारेक्टरलाई लगेर उछाल्छन्, प्रत्येक दिन क्यारेक्टर उछालिन्छन्। यहाँ सजिलो छ, अरबौंका भ्रष्टाचारका काण्ड बाहिर निकालेका छौँ हामीले, यिनीहरूको 62 अर्बको एनसेलको मुद्दा जितेका छौँ हामीहरूले। यिनीहरूले नागरिकता बेचेका थिए गल्ली गल्लीमा गएर, बालकृष्ण नेउपाने लगायतको टोली हामी गएर मुद्दा हालेर नागरिकता आजसम्म बेच्न रोकेका छौँ। यी नागरिकता बेच्दाखेरि आउने पैसा 300-400 अरब पैसा यिनीहरूलाई 300-400 करोड पैसा हामीले रोकिदिएका छौँ। अनि यिनलाई कम टेन्सन भएको छ। ठाउँ ठाउँमा छोटे राजाको पर्दाफास गरेका छौँ हामीले, एक एक हिसाब किताब निकालेका छौँ। यहाँको मन्त्रालयले कति पैसा लग्यो, कहाँको रेड फाइलमा के छ, कुन बजेटको कहाँ बनेन, अस्ति मात्रै दार्चुलाको एउटा सडक बनेन, पैसा आएको छैन भनेर दार्चुलाका जनप्रतिनिधिले भनिरहँदा तिनीहरूको रेड फाइल निकाल्दाखेरि 2 अर्बभन्दा बढी पैसा गएको डाटा हामीले निकाल्यौँ। नागरिकका अगाडि उनीहरू नङ्गे झार भएका छन्। अब यहाँ के गरिन्छ? केही गरिँदैन। तपाईँको क्यारेक्टर उचालिदिनुहोस्, जनता तल बस्यो ताली पड्काए, किनकि देश यस्तो हो। राजा वीरेन्द्रलाई मार्दाखेरि पनि आजसम्म कसैले चुक्क बोलेको छैन। दरबार हत्याकाण्ड भयो, मदन भण्डारीलाई मारियो, भेन्सन थापाले घाँटी सरे आज हजारौँ मान्छेहरू केही गर्छौँ भनेर लाग्दाखेरि यहाँ तपाईँको अगाडि बढ्न दिँदैन। ठिकै छ, हामीलाई केही फरक पर्दैन, यो मुलुकमा केही गरौँ भन्ने हो। 80 लाखभन्दा बढी युवाहरू विदेशमा गएका छन्। मैले बारम्बार भन्ने गरेका छु, तपाईँ र हामी त भाग्यशाली हो। काठमाडौँको रिपोर्टर्स क्लबभित्र बसेर तपाईँ क्यामेरा अन गर्नुभएको छ, म बोलिराखेका छु, तर हामी जस्ता यही उमेरका युवा साथीहरू आज कतारमा काम गरिराखेका छन्, मलेसियामा काम गरिराखेका छन्, रातो बाकसमा मरेर नेपाल फर्किन्छन्, कसैको घरमा गएर ऋण लगेर अर्काको देशमा काम गर्न बाध्य छन्। हो यही भ्रष्टाचारीको एक एक हिसाब किताब निकालेर देशमा रोजगारी सिर्जना गरौँ भनेर लाग्दाखेरि म माथि 3 पटक आक्रमण भयो। बडा रमाइलो छ, सरकार खतरा छ। 64-63 सालको तपाईँलाई एउटा मैले अवसरण गराएँ, स्मरण गराएँ। नागरिक आन्दोलन अत्याधिक ठुलो लेभलमा थियो, नागरिक समाज, त्यसको नेतृत्व कृष्ण पहाडीले गरिराख्नु भएको थियो मेरो हिसाबमा। त्यतिखेर यी नेताहरूले कुनै पनि गलत काम गर्नुपर्छ भने पछाडि नागरिक समाजका अगुवाको पर्मिसन बिना, यी नागरिक समाजको आवाज बिना कुनै पनि मानवाधिकारको उल्लङ्घन गर्न सक्दैनथे यी नेताहरूले। अनि यी नेताहरूले के गरे, अर्को नागरिक समाज जन्माइदिए। नागरिक समाज च्याउ जसरी उर्मिए, उर्मेपछि आज त्यो नागरिक समाज कसैको पनि दायरामा छैन, कसैले पनि विश्वास गर्दैन। हो, भ्रष्टाचारका विरुद्धमा साँच्चै लड्ने एउटा अभियान खडा गरिरहँदा आज यो सरकारले यस्ता अभियान अब च्याउ जसरी उमार्छ अनि जनतालाई कन्फ्युज गराउँछ, अनि जनता कन्फ्युज हुन्छन्, अनि यिनीहरूले जसरी 64 सालदेखि आजसम्म लुटिराखेका छन् फेरि त्यसरी लुट्छन्। यो बडा रमाइलोको देश, बडा रमाइला नागरिक छौँ हामी। कुनै हामी रमाइलो गर्नलाई जन्मेका होइनौँ, हामी रमाइलो गर्नका लागि यो अभियान छेड्या होइनौँ। यो मन मुटुबाट छेडिएको अभियान हो। यो भ्रष्टाचारका लागि सशक्त भएर लाग्ने हो। अहिले पनि म आग्रह गर्न चाहन्छु, जिता बराल यो काण्डमा यदि दोषी छन् भने सबैभन्दा पहिला अगाडि नेपाल प्रहरी कार्यालयमा गएर मुद्दा दर्ता यो अभियानले गर्छ र यिनी यदि दोषी भएर काहीँ भाग्छन् भने उनको घरबाट पक्राउ गरेर प्रहरीको जिम्मा लगाउने हाम्रो जिम्मा छ। तर यो अभियानलाई सक्नलाई के फरक पर्छ? हाम्रो अभियान सक के फरक पर्छ र? गाउँमा जान्छौँ, खेती किसानी गर्छौँ, कसको बाउ के खाइदिएछ? जसरी अरू बाँचेका छन् हामी पनि त्यसरी बाँच्छौँ, केही जान्छ? तर यो अभियान असफल भयो भने 80 लाख होइन, 1 करोड 20 लाखभन्दा बढी युवाहरू अझ विदेश बेचिन्छन्। कति रमाइलो छ। आज एउटा डाटा देखान्छु तपाईँलाई। नेपालमा एउटा रमाइलो छ तपाईँहरूलाई, यहाँ सुन्नुहोस्। एउटा किडनीको डायलाइसिस गराउँदाखेरि एउटा सुई इबिफिट र स्पोजिन र क्राफ्ट भन्ने हुँदो रहेछ, यिनीहरूको गर्दाखेरि एक हप्तामा 3 पटक डायलाइसिस गराउनुपर्छ। एक पटक गर्दाखेरि एउटा सुईको करिब करिब 45,000 रुपियाँ लिन्छ। 3 पटक गराउने हो भने महिनामा गर्ने हो भने 5,40,000 जान्छ यदि क्रिटिकलको बिरामी छ भने। करिब करिब 12 महिनामा गऱ्यो भनेपछि त्यसले 64,80,000 भन्दा बढी पैसा तिर्नुपर्छ। तपाईँ आज बिरामी पर्नुभयो भने बेलुका तपाईँलाई उपचार गर्ने यहाँ केही पनि छैन। यहाँ तपाईँको बच्चा बच्ची जन्माउनु भयो भने बच्चा जन्माउन डर भइसक्यो। यहाँ छोरी 3 वर्षकी भई छोरा 4 वर्षको भयो भने कुन स्कुलमा लगेर कति पैसा तिर्नुपर्ने हो, कहाँबाट पैसा ल्याउने हो, अब मान्छे त्यहाँ दौडिन बाध्य छ। अहिले कहीँनिर तपाईँलाई सानो ठेस लाग्यो, अलिकति पनि ठेस लाग्यो भने त्यो ठेस लागिसके पछाडि तपाईँ हस्पिटल जान चारपटक डराउनुपर्छ। अरू देशमा मान्छे बिरामी भएर हस्पिटल जान्छन्, तर हाम्रो देशमा मान्छे बिरामी भएर घरमा लुक्नुपर्ने बाध्यता छ। हस्पिटल गयो भने कि त घर बेच्नुपर्छ कि त सम्पत्ति बेच्नुपर्छ। भ्रष्टाचार चरम सिमानामा छ। देशका कार्यकर्ता, राजनीतिक दलका प्रत्येक कार्यकर्ताहरू कि हस्पिटल खोलेर बसेका छन्, कि त विद्यालय खोलेर बसेका छन्, कि त प्राइभेट स्कुल खोलेर बसेका छन्। अनि हामी तल बसेर ताली पट्काएर बस्छौँ कि यो स्कुलको फी यति, यो कलेजको फी यति हो। यसको अन्त्य गर्नका लागि जन्मेको अभियान हो, यो कुनै मजाकका लागि जन्मे अभियान होइन। तपाईँहरूले धेरैलाई लाग्न सक्छ तेरो ब्याकग्राउन्ड के छ। मेरो ब्याकग्राउन्ड केही पनि छैन। म किसानको छोरा हो, जुम्लाको 28 वर्षको मान्छे हो। मेरो ब्याकग्राउन्ड केही पनि छैन। तपाईँलाई ठिक लाग्छ यो मुलुक अगाडि बढाउन छ, साथ दिनुहोस्। बढाउन अगाडि छैन भने जसरी छितरिएर बस्नु भएको छ त्यसरी नै बस्नुहोस्। आज एउटा छोरो विदेश जान्छ, भोलि अर्को जान्छ, पर्सि छोरी जान्छ, निकर्सी आमा जान्छ, त्यस पछाडि देशभरिका सबै विदेश पठाएर मोज गर्नुहोस्। यो अभियानलाई साथ दिनुहुन्न भने हामी साँच्चै छातीमा हात राखेर गरिरहँदाखेरि यो सरकारले के गर्यो भने विवाद ल्यायो। यो सरकारले के गर्यो भने पहिला आक्रमण गर्यो। आक्रमणबाट पनि हामी थलिएनौँ, किनकि अहिले पनि मलाई डर छैन कि मलाई अहिले पनि यो लाग्छ कि यो भ्रष्टाचारको अन्त्य गरेर स्वास्थ्य र शिक्षालाई निशुल्क अबको 5 देखि 6 वर्षभित्र यदि सबै नागरिकले सोच्यो भने 100% गर्न सकिन्छ भन्ने अहिले पनि विश्वास छ। अहिले पनि यही भ्रष्टाचारका लागि, यही स्वास्थ्य शिक्षाका लागि यदि लड्न पर्यो भने पनि घर आफ्ना बाउले विरोध गरे पनि बाउका विरुद्धमा लड्न सक्छु भन्ने कन्फिडेन्ट छ। र आज पनि म एक्लै भए पनि गर्छु भन्ने मलाई आज पनि यो विश्वास छ। यो भनिरहँदाखेरि धेरै मान्छेले के भन्छन्, ज्ञानेन्द्र शाही घमण्डी छ। म घमण्डी छु। नहुने काममा कसैलाई जी हजुर गर्ने मेरो प्रचलन छैन। चिल्लो गाडी चढेको हुन्छ, ठुलो 4, 8, 9 करोडको बिल्डिङमा बसेका हुन्छ, बाहिर आएर भ्रष्टाचारी विरोधी अभियन्ता हो भन्छ, अनि तेरो सम्पत्ति देखा भन्दाखेरि कुलेलाम ठोक्छ। म त्यस्तालाई जी हजुर भन्न सक्दिनँ। ठुला ठुला स्कुल खोलेका छन्, ज्ञानेन्द्र बाबु तिम्रो हामी समर्थक हौँ भन्दै आउँछन्। होइन, तिमीहरू त गद्दार हो भन्छु म। तिनीहरूलाई दुःख लाग्छ, लागोस् दुःख, मलाई फरक पर्दैन। जबसम्म यो देशको स्वास्थ्य शिक्षा र भ्रष्टाचारको अन्त्य, स्वास्थ्य शिक्षाको गुणस्तरीय र निशुल्क र भ्रष्टाचारको अन्त्य जबसम्म गर्न सकिँदैन, तपाईँ हामी सबै एउटै उमेरका साथीहरू छन्, कसैको पनि भविष्य ग्यारेन्टी हुँदैन।
तपाईलाई थाहा छ अर्थतन्त्र कुन अवस्थामा छ, थाहा छ नि। जसरी तपाई नेपालमा एउटा आम सञ्चार मिडिया चलाउनुहुन्छ, त्यसै गरी भारतमा यस्तै आम सञ्चार मिडिया चलाएका तिनीहरूको ब्यालेन्स सिट र तपाईहरूको ब्यालेन्स सिट हेर्नुहोस्। तिनीहरूले कमाउने वार्षिक पैसा र तपाईले कमाउने पैसा हेर्नुहोस्। भारतमा एउटा एफएम छ, बिग एफएम, त्यसको एक महिनाको टर्नओभर मात्र 100 करोड हुन्छ। तर नेपालमा सबै एफएम जोड्ने हो भने 100 करोड हुँदैन, किनकि त्यो देशमा अर्थतन्त्र बलियो छ, त्यो देशमा इकोनोमी बलियो छ। इकोनोमी बलियो हुनलाई भ्रष्टाचार अन्त्य हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनलाई नागरिक जागरुक हुनुपर्छ। हामी त्यही गरिरहेका छौँ। जबसम्म देशको अर्थतन्त्र बलियो हुँदैन, जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म स्वास्थ्य र शिक्षाको निशुल्क र गुणस्तरीय हुँदैन, तबसम्म तपाईँ केही पनि गर्न सक्नुहुन्न। यो भनिरहँदाखेरि कसैले बाहिरबाट आक्रमण गरे, कसैले भित्रबाट आक्रमण गरे, कसैले तपाईँको आएर प्रतिस्पर्धी भएर आक्रमण गर्दैछन्। यो प्रतिस्पर्धाको राजनीति होइन। हाम्रो विचार एउटै छ, सिद्धान्त एउटै छ, नीति एउटै छ भने मिल्न सक्नुपर्छ, एक भएर जान सक्नुपर्छ। होइन भने जुङ्गाको लडाइँ गर्नलाई यो अभियानहरू खोलेका होइनौँ हामीले। आज पनि म भन्छु, एउटै विचारधारा भएका, एउटै राष्ट्रवादी सोच भएका कोही मान्छे सँगसँगै हिँड्न सक्दैन भने ती मान्छेले यो मुलुक परिवर्तन गर्छन् भनेर सोच्नु भनेको यी हाम्रा दलका नेताहरूले यो देश विकास गर्छु भन्नु र त्यो एउटै हो, केही पनि फरक हुँदैन। हामी त्यसका लागि अगाडि बढिरहेछौँ। आज त्यो भइरहँदाखेरि यो आरोप लाग्यो, यो आरोपको खण्डन गर्छु म। अहिले पनि के भन्छु भने जिता बराल अहिले यदि दोषी छन् भने, अहिले पनि यदि दोषी छन् भने सबैभन्दा पहिला अगाडि हामी पक्राउ गर्छौँ यिनलाई। यसमा ढुक्क हुनुहोस्, किनभने यो अभियान, यो मुभमेन्ट कोही मान्छे बचाउनलाई र कोही मान्छे गर्नलाई होइन। यसमा कसैले दिवा सपना नदेखे हुन्छ, विरोध गर्नुहोस्, मेरो केही फरक पर्दैन। विभिन्न आम सञ्चारले लेखेका छन्, ती सञ्चारहरू हेर्न गए साराका सारा फेक निक्लेका छन्। कर्णाली आवाज, नागरिक खबर .com लगायतका दुनियाँ पत्रिकाका विरुद्धमा आज मुद्दा हालिएको छ। को कोले सञ्चालन गर्छन्, कुन कुन पार्टीका कार्यकर्ताले गर्छन्, कुन कुन मान्छेले गर्छन्, सबै थाहा छ हामीलाई। यो राष्ट्र र मुलुक बचाउनका लागि केही काम गरौँ भन्दाखेरि कि त फिजिकल हत्या गर्छन् यिनीहरूले मदन भण्डारीको जस्तै, कि त चारित्रिक हत्या गर्छन् यिनीहरूले। यो गर्न पछाडि पर्दैनन्। यो त सामान्य 1% पनि होइन, यहाँ यति ठुला ब्लेम आउँछन् भनेर हामी तयारीमा छौँ। किनकि यो भ्रष्टाचारीको सरकार हो, यो दलालीको सरकार हो, यो देश बेचुवाको सरकार हो। आज भन्नुहोस् न, चाहे सरकार पक्ष हुन् चाहे विपक्षका हुन्, कुनै भ्रष्टाचारको एउटा मुद्दा आयो भने सँगै नाम जोडिएर आउँछ यिनीहरूको, घाँटीमा घाँटी जोडिएर आउँछ। कुनै एउटा स्कुलहरू महँगो फिस चलाउँछ भने अहिले सरकार पक्षका मात्र छैनन्, विपक्षका नेताहरू पनि त्यो कलेजको लगानी गर्दा छन्। यदि कोही अहिले हस्पिटलमा हेर्न जानुहोस्, नेपालका 10-12 वटा कि 7-8 वटा तपाईँको मेडिकल कलेज छन्, ती मेडिकल कलेजका प्रत्येक चेयरम्यानको बायोग्राफी हेर्नुहोस्, ती प्रत्येक पार्टीका कार्यकर्ता मात्रै छन्, चाहे विपक्षका हुन् चाहे सरकारवादी हुन्। किनकि जनताबाट पैसा हस्पिटलको नाममा उठायो, चुनाव आउने बेला पार्टीमा त्यही हस्पिटलबाट आएको करोडौँ रुपियाँ दिएर चुनाव खर्च गराएर जिताएर आयो अनि मुलुक चलायो। यसका विरुद्धमा छौँ हामी आज पनि। यो केही पनि होइन। जुन दिन स्वास्थ्य र शिक्षामा गुणस्तरीय र निशुल्क गर्नका लागि हामीले एउटा नमुना परीक्षण गर्छौँ, त्यो दिन यी शैक्षिक माफियाहरू, यी मेडिकल माफियाहरू, यी भ्रष्टाचारीहरू एकजुट भएर हामीलाई आक्रमण गर्छन्। त्यही भएर म आग्रह गर्न चाहन्छु, हिजो आएको यो न्युजको सम्बन्धमा यदि यो सत्य छ भने सबैभन्दा पहिला हामी कारवाही गर्छौँ। यसमा ढुक्क हुनुहोस्, कसैले कसैलाई ब्लेम लगाउनु पर्ने कुनै कारण छैन। तर त्यो आइएमई नम्बर तपाईँ पनि चेक गर्नुहोस्, अहिले पनि चेक गर्नुहोस्, त्यो आइएमई नम्बरलाई ठाउँ ठाउँमा चेक गर्नुहोस्, भ्रमका पछाडि नपर्नुहोस्, सत्यको बाटो हिँड्नुहोस्। यथार्थ र सत्यको बाटोमा जहिले पनि विजय निश्चित छ। यो भ्रष्टाचारका विरुद्धमा आगो जसरी उकेल्ने अभियान हो। कुनै तेरो ब्याकग्राउन्ड हिजो के थियो, त कुन पृष्ठभूमिबाट आइस भन्ने होइन, तैँले आज के गर्छस् र तैँले भोलि के गर्न सक्छस् भन्ने मात्र कुरा ठुलो हो। त्यही भएर यो अभियान अगाडि बढ्छ, मुलुकमा भ्रष्टाचारीको सातो उडाउँछ। कोही भ्रष्टाचारीहरूलाई टाउको दुख्छ भने टाउको फोडे हुन्छ, हामीलाई केही पनि फरक पर्दैन। हस्, धन्यवाद।
समाजको आवाज.com।